Hello, good morning. समय त भइसकेको छ अहिले बिहानको 10:30 भन्दा बढी, 11 बज्न लागिसकेको छ। अनि म छु यहाँ जुम्ला एयरपोर्टको अलिकति यतापट्टि। र अहिले भने यो अब स्वस्थ नि भनिन्छ, तपाईँले घरमा पढ्नुहुन्छ भनेपछि राम्रो भइहाल्यो। यदि पढ्नु हुँदैन, कहिले सुन्नुभएको छैन भने आज थोरै मेरो भिडियोबाट सुन्नुहोस्। ओके, प्रस्तुत गरौँ।
पातकहरूले शोभायमानका सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नन्दीश्वर गणेश्वर आदि शिव गणहरूले सिंहनन्द गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि देवी मान कुण्ठ र।
सत्यदेवी र महादेवको बढी जस्तो कुरा हुन्छ, गणेशको कुरा हुन्छ, कुमारजीको कुरा हुन्छ, पार्वतीको कुरा हुन्छ, भगवानको कुराहरू।
भगवानको कुराहरू धेरै
पुत्र नभएलाई पुत्र पनि दिन्छन् स्वस्थानीले, त्यही पनि लेखेको छ यो किताबमा। त्रिपुरावादी दैत्यहरू शिवरथ कहिले आइपुग्छन् भने तिनै।
सुन्नुहुन्छ भने हिजो बेलुका एक दिन, आज बेलुका दुई दिन हुन्छ। दोस्रो दिनतर्फ रनिङमा छौँ। आज दोस्रो दिनको दिनमा चाहिँ हामी जाँदैछौँ तपाईँको लिखित दिन। जिन्दगीमा पहिलो पटक कमल इक्जामभन्दा अगाडि तयारी गर्दैछ। यानि कि मैले हिजो क्वेसन डाउनलोड त गरेको थिएँ अस्ति नै, तर मैले सुनेकै थिइनँ त्यो भनौँ न युट्युबबाट। त्यही अहिले म यहाँदेखि त्यहाँ पुगुन्जेलसम्म पुरै सुन्दैछु क्रमशः। हेरौँ कति मिलाउँछ, जानकारी हुने नै छ पछि। या म सुन्छु, धेरै टाइम बर्बाद नगरौँ।
ल ढुङ्गा है।
र त्यो तपाईँले देख्नुभएको त्यो ढुङ्गा जस्तो देखिन्छ अगाडि हेर्दाखेरि, तर त्यो बरफ रहेछ। म पनि कन्फ्युजन भएँ।
अब इक्जाम दिन भनेर जाँच सेन्टर पुगियो। त्यहाँ मैले केही दर्शकहरू पनि भेटाएँ।
के बोल्ने मेरो भिडियोमा?
अनि तपाईँको भिडियो चाहिँ हामी एकदमै मनपर्छ। तपाईँको युनिक स्टाइल लोकल भाषामा भिडियोहरू चाहिँ बनाउनुहुन्छ। आज ठ्याक्क लाइसेन्सको इक्जाम दिन आउँदाखेरि हजुरसँग भेट्दा एकदमै खुसी लाग्यो।
पछि सबैजना चेक जाँच गर्दै क्रमशः भित्र प्रवेश गरिरहेका थिए, तर म भने सिधै फर्केँ उहीँ जहाँ हिजो मेरो बसोबास भएको थियो।
प्रवेशपत्र बिर्सेछु।
फोन गरेर त भरे म ल्याइदिन आउने म यहाँ।
के हुन्थ्यो त, म नम्बर थिएन मसँग।
प्रवेशपत्र लिएर फेरि गएँ। इक्जाम सेन्टर प्रवेश गर्न मात्र 2-3 मिनट मात्र बाँकी थियो। चेक जाँच गरी भित्र छिरेँ।
A few moments later.
Total 30 minute हुने रहेछ, मैले हेर्दा पनि हेरेको थिइनँ। र अहिले बाहिर निस्किँदाखेरि चाहिँ हाम्रो 15 मिनटमा जति लेखेर सकाएको अवस्था छ। मैले त एकचोटि सर क्वेसन चाहिँ हेरेको थिएँ, हेर्नु भएको थिएन?
कति दिएको मैले क्वेसन हेरेको थिइनँ,
हतार हतारमा इक्जाम दिएर बाहिर निस्केँ। अघि बाइक दिएको व्यक्तिलाई भेटाउँला र धन्यवाद दिउँला सोचेको थिएँ, भेटाइनँ। तैपनि यो भिडियोबाट भए पनि एकदमै thank you. जाँच सेन्टरबाट छुट्टिएर एउटा भिडियो हेर्ने दर्शकसँग भिडियोकै बारेमा केही कुराकानी गर्दै अगाडि बढ्यौँ।
जस्तो अब यहाँ हिँडिरहेको छु, रेकर्ड गरेँ। मेरो सबैभन्दा धेरै बोरिङ काम भनेको एडिटिङमा हुन्छ। हेर्नु अब यहाँ मैले टन्नै क्लिपहरू खिचेको हुन्छु, को राख्ने, को फाल्ने, कोही मान्छेलाई असर पर्छ कि नै, को यो हालेपछि, त्यो हरेक कुराहरूलाई हेर्दै ब्लर बनाउने कि त्यसलाई। ए अब समय दिउँसोको करिब करिब 11:30 भइसकेपछि हामी नास्ता खाएर उहाँ र म यहाँ आइसकेका छौँ। ऊ चाहिँ अघि आइसकेको रहेछ। And then I have no more र कमल पहिलोपटक स्केटिङमा आएको छ। या हेर्दैछ त्यो कसरी गर्छ, त्यही हेरेर फ्याट्टै सिक्न त भित्रबाट मन हो, तर सक्दैन होला। नाइस। ओ हामी यत्रो उमेर भइसक्यो, केही आउँदैन यिनीहरू। सानो बच्चा बच्चीलाई कसले सिकायो जस्तो? हाँ, यो नियम विपरीत गरे यिनीहरूले। ठुलोबाट सानोमा सिक्दै आउनुपर्ने हो। यिनीहरू डेली गरेर आउनु फिक्स थाहा भइसक्यो। घरबाट आमा बाबालाई रोइ रोइ पैसा
भनेर सोचेको थिएँ, त्यस्तै भयो। तर 1 2 3 4 5 6 7 8 9 योभन्दा पनि कैयौँ पटक लडेर अरूको हात समाते समाती लगायत कैयौँ तरिकाहरू अपनाएर स्केटिङ खेल्दा खेल्दा जुत्ताको टायर पनि फुत्किसक्यो। बल्ल खुट्टाको छाला पनि गइसकेको थियो। साथीको मम्मीलाई देखाउँदा प्रतिक्रिया दिइहाल्नुभयो।
एक्सर्साइज भयो त
एक्सर्साइज नानी, एक्सर्साइज खुट्टो भाँचेन अहिले आमा बा न कहाँको क्या कहाँको क्या अरे हस्पिटल गयो, तिम्रो खुट्टो बान्यो, हात बान्यो भएन भने काम मात्रै गर्दा नि दिन नाम रुपियाँमा स्कुटीमा फाले के गरे अफला काम गरे त्यो बेकार हो एक किसिमको।
यत्रो ठुलो। त्यो धेरै मान्छे, कहीँ मान्छे धेरै आएको हुन्छन् त, अनि किन आउँछन्?
उही आया
हात बाँधिन्छ अनि नआउनु पर्ने हो त्यहाँ कोही पनि।
त्यो।
होइन नि त्यो, अब त्यही त फाइदा हुने भयो त।
अब भने हाम्रो यात्रा केटिएस अथवा जुम्ला प्राविधिक शिक्षालयतिर अगाडि बढ्यो, जहाँ मैले आजभन्दा 4-5 वर्ष अघि पढेको थिएँ।
अब हामी केटिएस भनौँ न कर्णाली प्राविधिक शिक्षालय पुग्नुभन्दा पहिला यहाँ के नयाँ देख्यौँ र हामी सबैलाई यहाँ जान्न उत्सुकता भयो र के छ सबैभन्दा अगाडि म जान्न चाहन्छु। किन भन्नुहुन्छ भने यो के अचम्मै त नभनौँ, जे होस् के भन्ने अब यसलाई हाम्रो। Welcome to Karnali प्राविधिक शिक्षालय आफ्टर 5 इयर्स। यहाँ आजभन्दा 5 वर्षको यहाँ पोखरीमा पुग्दा पुग्दा एउटा कहानी भन्नुपर्दा पौडी खेल्दाखेरि यहाँ मेरो दाँत झरेर हराएको थियो भने एक वर्षसम्म म माग्ने बुढो परिवर्तन भएको थिएँ।
ओ यार एकदम थाहा छ।
तँलाई थाहा छ? अरू केही कहानी थाहा छ यहाँको?
शैलेश
शैलेशलाई मैले बचाएको थिएँ यहाँ डुब्दाखेरि, होइन?
ए एकदम एकदम
नमस्कार, हेलो, welcome है, thank you.
Video चाहिँ हामी धेरै हेर्ने गर्छौँ होइन।
हो र, हेर्नु पर्यो, हेर्ने भनेकै आफ्नै मान्छेले हो। र यसो सम्बन्धमा मेरो हातमा आइफोन कुन हो, 14 15 कुन 15 जति छ मैले हातमा परिसकेको छ र अबको भिडियो तपाईँले आइफोनबाट देख्न सक्नुहुनेछ।
थाहा छैन।
जुम्लाको कुरा गर्नु पर्दाखेरि जुम्लाभरिमै जो धेरै मान्छे आवत जावत हुने प्रायः यही हुनसक्छ। के भन्न चाहनुभयो तपाईँ यहीँको मान्छे? हान्नु तपाईँको इच्छा, म खिचिदिन्छु खतरा।
म गाउँछु।
ल यति मध्ये कसलाई गिटार आउँछ गाउँ, के अरे गीत गाउने?
हामी पनि
गिटार हान्ने मात्र, गाउने पनि सँगै कसलाई आउँछ? त्यस्तो फेरि हान्ने त। अँ एमबी कमल, एमबी कमल हान्ने होइन गीत? गीत नहान्ने भएपछि के हुँदैन यार। अन्त
हामी यहाँ लगभग हामी यो ग्रिन हाउस गर्दाखेरि एकदम हामीले एकजनाले लगभग 50 बेर्ना काउलीको बिरुवा लाउनु पर्थ्यो। हामीले लेआउट गरेर पुरै हाम्रो
कलेज बन्द थियो त्यसैले भित्र गएनौँ। यहाँ अर्को पटक आएपछि बाँकी भित्रतिरको भिडियो बनाउने नै छु।
यता फुटा छ एक्सिडेन्ट बढी।
जीवनकै महँगो खतरा बाहेक आजसम्मको एक राउन्ड हान्न मिल्छ भलकर साहबलाई। यति नभनेसम्म कहाँ पाइन्थ्यो होला र।
ल यो
लिनु हेलमेट जरुरी।
स्टार्ट जानलाई त
जान्दैन म।
त्यो रातोलाई तल थिचिराख, अझै तल।
सर मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
त्यही त चिने, तिमीले गाह्रो भयो त।
मलाई गाह्रो भयो, म त्यहीँ आउँछु। मैले हाम्रो सरलाई भेटेको छु, हामीलाई पढाउने। ए नभन्नु अहिले, अगाडि भनिहाल्यो।
वीरेन्द्र भाइ हो नि, वीरेन्द्रको भाइ।
हजुर अँ नमस्ते गरेँ।
नमस्ते नमस्ते।
कहाँ हुनुहुन्छ त हजुर?
ओहो, कहाँ आउन नि, घर नै त बसिएको छु त।
तपाईँले बिर्सिहाल्नुभयो मलाई।
बिर्सिएँ त वीरेन्द्र त याद छ, वीरेन्द्र त 24 घन्टा सम्झन्छु।
हो?
वीरेन्द्र कहाँ छ अहिले?
पूर्व भोजपुर धनकुटा।
भोजपुर। तिमी कहाँ छौ?
म यहीँ कालीकोटमै थिएँ सर।
कालीकोट कहाँ?
कालीकोट यतैतिर थिएँ, यसो आज घुम्न आएको।
जागिरी खाइरी खाएछौ नै?
अब तू गया देख, तेरी औकात मैं दिखा।
A few moments later.
अहिले बेलुकीको 5:30 भइसकेको छ र यहाँ मेरो पार्टनर आचार्य भाडाको एउटा युवा क्लब भनौँ न गरेर सांस्कृतिक कार्यक्रम गर्दैछ उसले यहाँतिर, र म त्यही हेर्न जान लाग्छु।
हरिः ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः थिरै रङ्गै सिन्दुर छैन नि, थिरै रङ्गै तुष्टुबागु सस्थानो श्रिता त्रिविस्तुता रथन्तरेण तेजसा हविरिन्द्रे भयो ददो। अब यहाँ पुगेपछि विवाह भयो भन्ने है।
स्थानीय लोक सांस्कृतिक कार्यक्रम यानि कि लोकसाँझको कार्यक्रम सञ्चालक। तपाईँहरूले आजको यस कार्यक्रम हेरेर सक्नुभएको थियो होला, अत्यन्तै रमाइलो पनि थियो र आमाहरूले छोरीलाई दिने बेला उहाँहरू एकदम दुखी पनि हुनुभएको थियो, रुनु पनि भएको थियो, किनभने यो धेरै वर्ष आफ्नी छोरीलाई यहाँ राखेर अर्काको घर पठाउँदा सबैले दुःख लाग्छ। अब म छोरा मान्छे रुन मिलेन, त्यही कारणले रोइन, यसो भइरहेको थियो मेरो। अनि सबैले हाम्रो युट्युब च्यानल लोकसाँझलाई लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर हामीलाई साथ सपोर्ट दिनुहुनेछ भनेर आश गरेको छु। हस्त धन्यवाद।